लाइभ पार्टी टेलिभिजनको अनलाइन टेलिभिजन संस्करणमा यहाँलाई हार्दिक स्वागत छ। म क्षेत्र देवकोटा। तपाईँहरूले यति बेला लाइभ पार्टी टेलिभिजनको अनलाइन टेलिभिजन संस्करण मार्फत कार्यक्रम लाइभ संवाद हेर्दै हुनुहुन्छ। लाइभ संवादमा आज हामीसित हुनुहुन्छ प्रदेश नम्बर 5 का खेलकुद विकास समितिका अध्यक्ष भीम ओली। आठौँ राष्ट्रिय खेलकुद नेपालगञ्जमा हुँदैछ, तर भौतिक संरचनाका कामहरू पनि तीव्र गतिमा भएको भनेर अध्यक्षले जानकारी गराइरहँदाखेरि जुन हामीहरू खेल स्थान हो, मैदान हो, नेपालगञ्ज रङ्गशाला, त्यहाँ आउँदाखेरि कामहरू पनि भइरहेको देखिन्छ र आठौँ राष्ट्रिय खेलकुद नेपालगञ्जमा हुने भनेर तोकियो, तर कहिले हुने, कति गते हुने, कुन साल र कुन महिनाको कति गतेबाट हुने अहिलेसम्म पनि अन्यलमै छ। तर खेल यही 2075 चैतभित्रै हुन्छ भनेर भनिरहँदाखेरि आजका मितिसम्म, जुन अहिले हामीहरूले कुरा गर्दाखेरिसम्म यो मितिमा खेल हुँदैछ भनेर जानकारी आएको छैन, मिति तय भएको छैन। हामी यसै सेरोफेरोमा रहेर खेलकुद 5 नम्बर प्रदेशका खेलकुदका अध्यक्ष भीम ओलीसित कुराकानी गर्दछौँ। सर, स्वागत छ अध्यक्ष।
धन्यवाद।
आठौँ राष्ट्रिय खेलकुद नेपालगञ्जमा हुने भनेर त निकै भयो, यसको मिति तय हुन सकेका छैन, बच्चा जन्मियो नारायण भन भन्छ नि, के भन्नुहुन्छ?
आठौँ राष्ट्रिय खेलकुद नेपालगञ्जमा केन्द्रबिन्दु बनाएर 2075मा आयोजना गर्ने भनेर हामीले 2073को पौष 15 गते पूर्वाञ्चलमा भएको सातौँ राष्ट्रिय खेलकुद आयोजनाको समापन कार्यक्रममा झन्डा हामीले ग्रहण गरे पश्चात 2 वर्षभित्रै प्रतियोगिता आयोजना गरिनु पर्दछ भन्ने कुरा हामीले त्यो आयोजना गरेरै हामी सफलतापूर्वक सम्पन्न गर्नुपर्छ भन्ने दृढतापूर्वक त्यो कसम खाएर प्रतिबद्धता जाहेर गरेर हाम्रा कामका गतिविधिलाई हामीले अगाडि बढायौँ। यो कुरो त्यतिखेरै निश्चित थियो कि 2073 सालको पौष 15 गते नै सबैलाई थाहा थियो कि 2075 सालमा आठौँ राष्ट्रिय खेलकुद नेपालगञ्जमा आयोजना हुँदैछ भनेर। त्यो कुनै अन्यलको विषयवस्तु होइन कि राज्यको नीतिगत कुरा के मात्रै हो भने प्रत्येक दुई दुई वर्षमा राष्ट्रिय प्रतियोगिता आयोजना गरिनु पर्दछ भन्ने कुरा राष्ट्रिय खेलकुद परिषद खेलकुद विकास ऐन 2049मा उल्लेख गरिएछ। सोही बमोजिम हामीले 73 पछि 75मा गरिनु पर्दछ भनेर हामीले त्यही तदारुकताका साथ कामलाई अगाडि बढाएका हौँ। त्यस कारणले 2073को पौष 15 गते नै थाहा थियो कि 75 सालभित्र हामीले प्रतियोगिता आयोजना गर्नुपर्छ भनेर।
तर 75 सकिन पनि धेरै छैन, आज 14 गते 16 दिन बाँकी। तपाईँहरूलाई त 73मै थाहा थियो नेपालगञ्जमा यो खेल हुन्छ, आठौँ राष्ट्रिय खेलकुद, अहिलेसम्म पनि मिति तय हुन नसक्नु, अनि कता कता हल्ला पनि सुन्दै दिँदैछ यो मिति सर्छ, 75मा हुन्न 76मा हुन्छ। अब सदस्य सचिवजीको पनि समय सकिँदैछ, सम्भवतः तपाईँको पनि साउनबाट सकिँदैछ, यसलाई सर्न पनि चलखेल भइरहेछ राजनीतिक स्तरबाट भन्छन्, कसरी हेर्नु भएको छ र के यो चैतभित्रै उद्घाटन गर्नुहुन्छ?
चैत्रभित्रै उद्घाटन गर्ने कुरा सम्भव छ। त्यसका आधारहरू हामीले तयार गरिरहेछौँ। खेलप्रेमी यहाँका जनताहरू, आम बुद्धिजीवी, व्यवसायी, राजनीतिकर्मी, पत्रकार साथीभाइहरू सबैलाई थाहा भएको कुरा के हो भने 73 पछि 75मा नेपालगञ्जमा प्रतियोगिता आयोजना गर्नका लागि सम्बन्धित निकायले आफ्ना पहल कदमीलाई अगाडि बढायो। सोही बमोजिम विशेषतः पहिलो प्राथमिकतामा रूपमा रहेको भौतिक पूर्वाधार निर्माणको कामलाई हामीले अगाडि बढायौँ। 73मा झन्डा हस्तान्तरण ग्रहण गरे पश्चात 74मा त्यसको बजेट विनियोजन नेपाल सरकारले गर्नुपर्दथ्यो। 74मा बजेट विनियोजन नगरेका कारणले हामीले यो अप्ठ्यारो चाहिँ समस्या झेल्नु पर्यो। ताकि 74मै बजेट विनियोजन गरिदिएको भए नेपाल सरकारले 75मा खेला आयोजना गर्न सजिलो हुन्थ्यो, सहज हुन्थ्यो। तर 74मा बजेट विनियोजन गरेर 75 सालमा मात्रै प्रतियोगिता आयोजना गर्नका लागि 75मा मात्रै बजेट विनियोजन गरेका कारणले हामीले यो 75को भदौ महिना पश्चात हाम्रा चाहिँ भौतिक पूर्वाधार निर्माणका कामहरूलाई 5 नम्बर प्रदेशको चाहिँ नै 5वटा जिल्लाहरूमा भौतिक पूर्वाधार निर्माणका कामलाई अगाडि बढायौँ।
5 नम्बर प्रदेशका 5वटा जिल्ला हुनाले कुन कुन जिल्लामा तपाईँहरू खेल गराउने सोचमा हुनुहुन्छ? सोच मात्रै भनौँ अहिले त मिति पनि तय छैन।
होइन, अब हामीले आन्तरिक हिसाबले प्रतियोगिता सञ्चालन गर्नका लागि सम्बन्धित खेल स्थलका जुन भेन्यूहरू हुन् त्यो पनि हामीले आन्तरिक तयारी गरेर त्यहाँका निर्माणका कामहरूलाई अगाडि बढाएका छौँ। ती जिल्लाहरू भनेको बाँके, बर्दिया, दाङ, कपिलवस्तु र रूपन्देही प्रदेश नम्बर 5 को 5वटा जिल्लामा हामी 35वटा राष्ट्रिय खेलहरूको आयोजना गर्दैछौँ। ती 5वटा जिल्लाहरूमा हामीले विभिन्न खेलसँग सम्बन्धित रहेका सङ्घहरूसँग सरोकार राखेर जिल्ला खेलकुद विकास समितिसँग समन्वय गरेर जिल्ला खेलकुद विकास समितिले नै काम गर्ने गरी हामीले 13वटा खेल भौतिक पूर्वाधार निर्माणहरूका कामहरू सम्पन्न गरेका छौँ। सो मध्येको भिआइपी प्याराफिट नेपालगञ्जमा जहाँ उद्घाटन समापन गरिने ठाउँ हो, त्यसमा भिआइपी प्याराफिट निर्माण गर्ने कामले ढिलाइ भएका कारणले यो अन्यलता जस्तो भएको थियो। तर 4 दिन पहिलादेखि चाइनामा निर्मित सिङ्गापुर मलेसिया हुँदै कलकत्ताको बाटो भएर नेपालगञ्जको जमुना भन्सार नाका भएर हाम्रो 4 दिन अगाडि भिआइपी प्याराफिटको सामग्री नेपालगञ्जमा आइसकेको छ र मलेसिया र हाम्रो चाहिँ चाइनाबाट 4जना प्राविधिकहरू उहाँहरू नेपालगञ्जमा आइसक्नु भएको छ। हिजोदेखि जडान गर्ने कार्य हामीले अगाडि बढाएका छौँ। भिआइपी प्याराफिटको छानामा लगाउने 13वटा महत्त्वपूर्ण चाहिँ ती बिमहरू, फलामका पिलरहरू हामीले 13 मध्येको 11वटा आजै जडान गरिसकिएको छ। त्यसकारणले हामी चैत्रको 25 गतेभित्र भिआइपी प्याराफिटका सबै जडित गर्ने कार्यहरू सम्पन्न गरेर चैत्रको 27 गते उद्घाटन गर्ने आन्तरिक तयारीमा छौँ।
जस्तो तपाईँ त 5 नम्बर प्रदेशको अध्यक्ष, साबिकको मध्यपश्चिम क्षेत्रीय खेलकुद विकास समितिको अध्यक्ष पनि,
हजुर,
तपाईँ 73मै यसको झन्डा बोकिसकेपछि नेपालगञ्जमा 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता हुन्छ भनिसकेपछि जुन नेपालगञ्ज रङ्गशालाहरूमा जुन जुन भौतिक संरचनाहरू भइरहेका छन्, यसले नेपालगञ्जले धेरै आर्थिक पनि पाइरहेछ। एउटा खेलकुद क्षेत्रबाट एउटा महत्त्वपूर्ण त्यो पनि राम्रो पक्ष हो। जति बजेटहरू आइरहेछ, जुन भौतिक संरचनाहरू बनिरहेछन् गुणस्तरीय छैनन्, ठाउँ ठाउँमा चर्किरहेछन्। तपाईँले पनि देख्न सक्नुहुन्छ, मैले पनि सरर घुमेको थिएँ, ठाउँ ठाउँबाट चर्किया छ। यो छिटो गर्दाखेरि यो बालुवामा पानी खना जस्तो त हुन्न?
होइन, त्यसो छैन। हाम्रा चाहिँ नि समयमै पनि सक्नुपर्ने हाम्रो आफ्नो टाइम फ्रेम पनि छ, सेड्युल छ, वर्किङ सेड्युल। वर्किङ सेड्युलका आधारमा काम गर्ने तालिकाका आधारमा हाम्रा चाहिँ 9जना प्राविधिकहरू हामीले यहाँ परिचालन गरेका छौँ।
कतै हतार गर्दाखेरि भौतिक संरचनाहरू जुन हामीहरूले नसोचेको बजेट हो 5 नम्बर प्रदेशमा, त्यो पनि 5 नम्बर प्रदेशको नेपालगञ्जमा, र नसोचेको बजेट आएर हामीहरूले टाइममा भ्याउनु छ भन्दैमा त्यो बजेटलाई त्यतिकै खेर त फालिरहेको छैनौँ भन्न खोजेँ।
होइन, त्यसो होइन।
आम सर्वसाधारणहरूले त्यही गुनासो गर्छन् बाहिर।
होइन, बाहिर चाहिँ चिन्ता जाहेर गरेर शुभेच्छा प्रकट गर्ने कुरा राम्रो भइदियोस् भन्ने कुराले राम्रो बनाउँछ हामीलाई। कहीँ कतै कमी कमजोरी प्राविधिक हिसाबले भएका छन् भने पनि बेलैमा सचेत गराउने कुरा हो यो, त्यसमा चाहिँ आभार प्रकट गर्छु। त्यस कारणले पछिल्लो समयमा सबैको सचेततापूर्वक समयमै काम सम्पन्न होस् र चाहिँ 75 सालको आयोजना गर्ने प्रतियोगिता 76मा नहोस् भन्ने सबैको कामना छ। र हामीले देशभरिका खेलाडीहरूलाई 2 वर्षभित्र, आजसम्म कहिल्यै पनि राष्ट्रिय प्रतियोगिताहरू 2 वर्षभित्र आयोजना गरिनुपर्छ भने पनि हामीले 2 वर्ष आयोजना गर्न सकेका छैनौँ 42 सालपछि यता। तर नेपालगञ्जमा चाहिँ 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्ने चाहिँ अवसर हामीले प्राप्त गरेपछि त्यो गलत संस्कारको रूपमा, परम्पराको रूपमा स्थापित भइसकेको त्यो नजिरलाई हामी तोडिदिन चाहन्छौँ खेलकुदको इतिहासमा।
जस्तो 2055 सालमा चौथो राष्ट्रिय खेलकुद प्रतियोगिता नेपालगञ्जमा नै भइरहेको थियो।
त्यस कारणले हजुर
नेपालगञ्जले एउटा खेललाई, खेल क्षेत्रलाई नजिकबाट छ, जो क्रिकेटको महिला भनौँ पुरुष भनौँ नेपालगञ्जले पनि जन्माएको छ।
हजुर
त्यसले राष्ट्रमा मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमा गएर पनि नेपालगञ्जलाई चिनाउने काम भएको छ। सम्भवतः 2055मा पनि चौथो राष्ट्रिय खेलकुद प्रतियोगिता हुन्थ्यो र अहिले हामी 2075मा छौँ। यसपछि लगत्तै अन्तर्राष्ट्रिय खेल पनि हुँदैछ र यसले गर्दाखेरि खेल क्षेत्रमा नेपालगञ्जले खेलेको भूमिकालाई कसरी हेरिराख्नु भएको छ? समयमै त्यहाँबाट खेल तपाईँ 25 गते यो प्याराफिटहरू गरिसक्छौँ भन्नुभएको छ, सम्भवतः 27 गते उद्घाटन भन्नुभएको छ, अहिलेसम्म मिति तय छैन, आज 14 गते सकिन थाल्यो।
अब यो लगाएका जे भिआइपी प्याराफिटहरू छन् त्यो भिआइपी प्याराफिटमा रङरोगन गर्नुपर्ने, ध्वजा पताका लगाउनु पर्ने, सिँगार पटार गर्नुपर्ने कुनै काम पनि हुँदैन त्यसमा। जति हामी सिँगार पटार, ध्वजा पताका लगाउने, सरसफाइ गर्ने, रङरोगन गर्ने ती सबै दर्शक चाहिँ प्याराफिटमा हामीले काम सुरुवात गरिसकेका छौँ। यो मात्रै फिटिङ गरेर क्रेनबाट फिटिङ गरेर अत्याधुनिक प्रविधिबाट जडान गरेर चाहिँ दक्ष जनशक्तिले चाहिँ निर्देशनमा यहाँ काम भइरहेको छ। त्यस कारणले हामीले जब फिट गर्छौँ, यो आज फिट गरिसक्दा त्यसको भोलिपल्ट प्रतियोगिता आयोजना गर्न सकिन्छ। प्रतियोगिता खेलाडीले त खेल्ने ठाउँलाई नै महत्त्व दिन्छ। भिआइपी प्याराफिटमा आएर को बसे बस्न पाएनन् भन्ने कुरासँग उनीहरूलाई सरोकार हुँदैन।
तर पनि यो राष्ट्रिय गौरवको कार्यक्रम भएको हुनाले र सम्माननीय महामहिम राष्ट्रपतिज्यूको उपस्थिति हुने, सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थिति हुने, माननीय सबै सांसदहरूको उपस्थिति रहने भएको हुनाले यहाँ भिआइपीहरू पनि बस्ने सिटहरूको व्यवस्थापन गर्न पनि त्यत्तिकै जरुरी छ।
जस्तो कि तपाईँले भन्नुभयो महामहिम राष्ट्रपति पनि आउने कार्यक्रमको उद्घाटन खेलमा, प्रधानमन्त्री पनि आउने।
त्यस कारणले हामीले यो यसमा ध्यान केन्द्रित गरेका छौँ।
अहिलेसम्म तपाईँहरूको खेलको मिति नै तय भएको छैन, यो यति गते उद्घाटन हुने, तर सम्मानीय राष्ट्रपति आउनलाई त एउटा डेट पहिल्यै पनि फिक्स हुनुपर्ने होला। कार्यक्रम उहाँको पनि अन्य कार्यक्रम हुनसक्छ, देशको राष्ट्रपतिको कार्यक्रम, प्रधानमन्त्रीको जस्तोको कार्यक्रम तपाईँको नेपालमा आउने। अहिलेसम्म तपाईँहरूलाई कता कता हामीहरूले गल्ती गरिरहेछौँ है यो कुरामा, हामीहरूले अहिलेसम्म समय तोक्न नसक्नु, हामीहरूको पनि जस्तो खेलकुद मन्त्रालय होला, तपाईँहरू हुनुहुन्छ होला, यसमा तपाईँहरूलाई अलिकति पनि कतै यो त हामीहरूले अलि नमिले नमिले जस्तो भएको जस्तो लाग्दैन हजुरहरूलाई?
हजुर, होइन, हामीले तयारी गरेको कुरा मैदानमा आएपछि मात्र देखिन्छ कति काम गरेका छौँ भन्ने कुरा। र अर्को यी राष्ट्रपति महामहिमहरूलाई बोलाउने कुरा, हाम्रा भिआइपीहरूलाई बोलाउने कुरा हाम्रो सचिवालय छ, कार्यकारी समिति छ, त्यसको संयोजक श्रीमान सदस्य सचिव केशव कुमार विष्टज्यू हुनुहुन्छ। कार्यकारी समितिले निर्णय गरेरै राष्ट्रपति महामहिम राष्ट्रपतिज्यू लगायत सम्माननीय प्रधानमन्त्रीज्यूहरूलाई बोलाउने, निमन्त्रणा अग्रिम गर्ने कुराको आन्तरिक चाहिँ जुन प्रक्रिया हो त्यहाँबाट हामी तयारी गरिरहेछौँ।
जस तपाईँहरू आन्तरिक तयारी, आन्तरिक प्रक्रिया, खेल यही गते उद्घाटन हुन्छ, यो मितिमा हुन्छ नभने पनि तपाईँहरू खेलकुद 8औं राष्ट्रिय खेलकुद उद्घाटन नेपालमा गर्नको लागि भरपुर रूपमा सक्षम हुनुहुन्छ।
हामी 25 गते महामहिम राष्ट्रपतिलाई द्वारा उद्घाटन गराउने तयारीमा हामी बसेको, तर राष्ट्रपति कार्यालयले 25 होइन 27 गर्दा राम्रो हुन्छ भनेर हामीलाई चाहिँ नै त्यो आश्वासन, त्यो वचनबद्धता जाहेर गरेर हामीलाई सन्देश पठाइसकेका हुनाले हामीले चाहिँ अहिले 27मा उद्घाटन गर्ने तयारीमा हामी छौँ। सोही बमोजिम 25बाट विभिन्न खेलहरू सुरु गर्ने, 27मा उद्घाटन गर्ने र 3 गते हामी समापन गर्ने आन्तरिक तयारीमा छौँ। त्यसको चाहिँ अन्तिम निर्णय गर्ने अधिकार बोर्ड बैठकलाई मात्रै भएका कारणले भोलि 11 बजे काठमाडौँ चाहिँ मन्त्रालयमा बोर्ड बैठक छ,
बोर्ड बैठक कहिले बस्छ? भोलि बोर्ड बैठकले फलानु मितिमा खेल उद्घाटन गर्ने भनेर निर्णय गर्छ पक्का।
निर्णय हुन्छ भोलि पक्का पनि।
अब जाउँ खेलाडी छनौटतिर। तपाईँहरू जुन यो खेलाडी छनौटमा पनि विविध कुराहरू बाहिर निस्किरहेछन्, कतै कतै तपाईँहरूले खेलाडी छनौट गर्दाखेरि पाखा गरेको, सक्षम खेलाडीहरू नल्याएको पनि गुनासो छ, यसलाई कसरी हेरिराख्नु भएको छ? खेलाडी छनौटको मापदण्डहरू के के गर्नुभएको छ, कसरी छनौट गरिराख्नु भएको छ बताइदिनुहोस् न।
अब यसमा खेलाडी छनौटको एउटा समिति हुन्छ, त्यो समितिमा म स्वयं छनौट समितिको संयोजक हो र त्यसमा सम्बन्धित खेलको प्राविधिक त्यसमा संलग्न हुनुहुन्छ। फुटबलको फुटबलको प्राविधिक, पौडीको पौडीको प्राविधिक, क्रिकेटको क्रिकेटको सम्बन्धित खेलहरूको प्राविधिकहरू त्यहाँ हुनुहुन्छ। र त्यसमा हामीले फेरि के भन्छ सम्बन्धित खेल सङ्घहरूसँग पनि सरोकार हामीले राखेका हुन्छौँ। यद्यपि खेलाडी प्रदेश नम्बर 5 को खेलाडी छनौट गरेर 35वटै खेलहरूको टिम तयार गर्नका लागि संयोजक म भए पनि त्यो सम्पूर्ण जिम्मेवारी प्राविधिकलाई दिएको कारणले प्राविधिक ज्ञान, खेलाडी कुन पोजिसनको, कुन उसको चाहिने क्षमता छ, कुन स्किल छ भन्ने कुरा मलाई थाहा हुँदैन। हामी व्यवस्थापकीय पार्ट हेर्ने र व्यवस्थापन कसरी राम्रो गर्दा, के गर्दा राम्रो हुन्छ भन्ने कुरा हामीले गर्नुपर्ने, नियमनकारी भूमिका खेल्नुपर्ने, नीतिगत अप्ठ्यारा परेका कुराहरूलाई गाँठो फुकाइदिने हाम्रो काम भएको हुनाले
त्यो गाँठो फुकाउने भन्दा पनि कहीँ कहीँ अझ मस्के जस्तो लाग्छ क्या, खेलाडीहरू असन्तुष्ट जनाइरहेछन्, बाहिर आइरहेछ, त्यही भएर नि मैले तपाईँलाई सोधिरहेको।
होइन, प्राविधिकमा होइन, यो त होइन, यसमा चाहिँ मैले
जहाँ कि केही खेलाडीहरूले मैसित पनि गुनासो गर्नुभयो, खेलाडी छनौटमा असन्तुष्ट छौँ है, अहिले राम्रो भएको छैन भनिराख्नु भएको छ।
आजका दिनसम्म होइन, आजका दिनसम्म राष्ट्रपति रनिङ सिल, उपराष्ट्रपति चिल्ड्रेन गेम्स, सातौँ राष्ट्रिय खेलकुद छनौट लगायतको यी 3-4वटा महत्त्वपूर्ण प्रतियोगिताहरूको हामीले खेलाडी छनौट गरेको हामीसँग अनुभव छ। र आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता हामी हाम्रो प्रदेश नम्बर 5 को नेपालगञ्जमा आयोजना गर्दै गर्दा नयाँ भूगोलसँग जोडेर हामी बर्दियादेखि पाल्पासम्म, पश्चिम नवलपरासीसम्मका खेलाडीहरूलाई छनौट गर्नुपर्ने अवस्था छ।
हजुर,
त्यो अवस्थामा हामीले चाहिँ नि कुन खेलाडी कसरी खेल्न सक्छ भनेर हामीलाई पूर्णतया ज्ञान नभएका हुने भएको हुनाले सम्बन्धित प्राविधिक अथवा सम्बन्धित खेलको कोचलाई नै जिम्मेवारी दिने भएको हुनाले हामीले त्यो कुरामा मेरो कुनै हस्तक्षेप हुनेवाला छैन।
नै तपाईँको त त्यसमा हस्तक्षेप भएन, तपाईँले प्राविधिकलाई दिनुभयो सम्बन्धित खेलको, त्यही सम्बन्धित खेलको प्राविधिकले नै कहीँ तपाईँको टाउकामा त हालिदिनु खोज्नु भएको छैन, गाल पर्ने त तपाईँलाई होला फेरि।
होइन, त्यो जिम्मेवारी म लिन तयार छु। जब मैले जिम्मेवारी मेरो टिमलाई विश्वास गरेर दिइसकेपछि म जिम्मेवारी लिन तयार छु, यदि गलत भएछ भने पनि। तर त्यसको अर्थ फेरि उहाँहरूले पार पाउनुहुन्छ भन्ने होइन।
नै केही खेलाडीहरूबाट जो अध्यक्ष हुनुहुन्छ, अध्यक्षले सम्बन्धित खेलको कोचलाई अझ प्राविधिकलाई जिम्मेवारी दिएर प्राविधिकले नै हामीहरूलाई छनौट प्रक्रियाबाट नै हामी सक्षम हुँदा हुँदा पनि हामी परेनौँ भन्ने आए खेलाडीहरूको त्यस्तो।
आजका दिनसम्म हामीलाई खेलाडी छनौट जो इन्डिभिजुअल गेमहरू हुन्छ तिनीहरूको त जसले त्यहाँ रिजल्ट ठाउँमै निस्कन्छ त्यसपछि उहाँहरूको त तिनै खेलाडीहरू नै सेलेक्सन छनौट भएको।
हजुर,
जो टिम गेमहरू हुन्छ cricket, football, volleyball, handball, hockey लगायतका खेलहरू, यी खेलहरूको हामीलाई नाम लिस्ट आएको छ, तर हामीले अझै सार्वजनिक गरेका छैनौँ। त्यसमा हामीलाई लिखित रूपले हेरफेर भन्दा पनि हामीलाई उजुरी परेको खण्डमा मात्रै हामीले हेरफेर गर्न सक्ने अवस्था आउँछ।
त्यसमा केही हेरफेर पनि हुनसक्छ?
अन्यथा मलाई लागेको आधारमा यो नाम किन ल्याउनु भएन भन्ने अधिकार मलाई छैन। अधिकार त होला, तर त्यसो म गर्दैन। त्यो खेलको मर्म भावनाभन्दा विपरीत हुन्छ। त्यस कारणले जिम्मेवारी दिइसकेपछि प्राविधिक टिमले जे ल्याएको छ त्यही कुरालाई सदर गर्ने गरी नै म अगाडि बढ्छु। तर त्यो गर्दा गर्दै प्रमाणसहित कुनै खेलाडीले अथवा कुनै पनि सङ्घले त्यसो आधार तयार गरेर ल्यायो भने जसलाई जिम्मेवारी दिएको त्यो कारबाहीको भागीदार हुन्छ।
अहिलेसम्म त्यस्तो आएको छ कि आएको छैन?
त्यस्तो कुनै उजुरी आएको छैन। बाटोघाटोमा अब सङ्घका साथीभाइहरू, प्राविधिकहरू अथवा खेलाडीहरूसँगको कहीँ कतै मेल भएन, सम्बन्ध त्यति नजिकको भएन भन्ने कहीँ छ भने त्यो गुनासो त्यहाँ नपुगेको हो भने त्यो गुनासो हो।
कोअर्डिनेसन अलिकति नपुगेको कि
तर खोजी गरेर कारबाहीको भागीदार बनाउने ठाउँका लागि त प्रमाण आउनुपर्छ, तब मात्रै त्यहाँ एक्सन लिने कुरा रहन्छ। त्यस कारणले त्यो कुरो मौखिक हिसाबले मलाई नभनेको होइन, भन्नुभएको छ, तर मैले त्यसो भने लिखितै आउनुहोस् न त, म तयार छु। गएको सालमा त भलिबलमा त्यस्तै हो, मैले स्पट कारबाही गरे हो, प्रशिक्षकलाई नै कारबाही गरेर जसलाई एउटा उदाहरण तितो अनुभव, सातौँ राष्ट्रिय खेलकुद प्रतियोगिता पूर्वाञ्चलमा जाँदा जहाँ विराटनगरमै भलिबल खेल थियो, त्यसमा नाम म भन्दिनँ, तर एउटा तितो अनुभव मलाई पनि दुई वर्ष अगाडिको त्यसलाई मैले पाठ सिकाएको छ।
जस त्यसले तपाईँलाई पाठ सिकाइरहेछ,
जसलाई जिम्मेवारी दिउँ अलिकति सम्बन्ध राम्रो भएन, कोच र खेलाडीको बिचमा, प्रशिक्षकको बिचमा सम्बन्ध राम्रो भएन र छानबिन मैले तत्काल, हाम्रो एउटा चाहिँ छानबिन पनि हुन्छ यहाँ, एउटा त्यस्तो कमिटी पनि छ, त्यो कमिटीलाई तुरुन्त गुनासो आयो, मैले लिखित दिनु पर्यो भने सम्बन्धित स्पोर्टमै सम्बन्धित खेलाडीले लिखित दियो, लिखित दिएपछि मैले छनौट अथवा छानबिन गर्ने अर्को अलग्गै समिति हुन्छ, त्यो समितिलाई हामीले चाहिँ आधारका यो चाहिँ प्रमाणका आधारमा छानबिन गर्नुहोस्, मलाई चाहिँ तुरुन्तै 2-3 घन्टाभित्र यसको परिणाम के हो मलाई दिनुहोस् भन्दाखेरि उहाँहरूले प्रमाण फेला पार्नुभयो, सम्बन्धित कोचको गल्ती फेला पार्नुभयो र हामीले सम्बन्धित भेनुमा टिम व्यवस्थापन, टिमको प्रशिक्षकको रूपमा जान पाउने गरी हामीले चाहिँ नि दिएको भत्ता, दिएको किट्सहरू पनि, सेवा सुविधा पनि फिर्ता गरेर त्यो गल्ती गरेको प्रमाण भेटेपछि फिर्ता गरेर उहाँलाई घर पठाइदिएर अर्को तत्काल सिफ्ट गरेर पनि हामीले पठाएका छौँ।
स्पोर्टमै हुन्छ त्यो। अब सेवा सुविधा भनौँ, जस्तो हामीहरू
त्यस कारणले प्रमाण भेट्यो भने निर्मम तरिकाले जान पनि म तयार छु, तर उजुरी आउनु जरुरी छ।
जस्तो कि अब हामी प्रदेश नम्बर 5 को 5वटा जिल्लाहरूमा यी खेलहरू भइरहेछन्। 8औं राष्ट्रिय खेलकुद जो नेपालमा उद्घाटन हुँदैछ, नेपालगञ्जवासीहरूका लागि र यस क्षेत्रमा बसेर काम गर्नेहरूका लागि गौरवको विषय हो। देशभरिबाट कति खेलाडीहरू सहभागी हुँदैछन् यसमा, कति टिमहरू हुन्छन्, के छन् त्यो पनि बताइदिनुहोस् न।
हामीसँग अहिले खेलको सङ्ख्या 2073को सातौँको जस्तै खेलको सङ्ख्या 35 नै हो, त्यसमा हामीले बढाएका छैनौँ। टिमको सङ्ख्या बढेको छ। टिम पहिला हामी 5 विकास क्षेत्र थियो, 3 विभागीय थियो, 8 टिम मात्रै थियौँ। अहिले 7वटा प्रदेश भयो,
3 विभागीय, एक अनि त्यहाँबाट फेरि अर्को पनि थियो होला नै, जस्तो माओवादीबाट त्यति बेला तत्कालीन माओवादीको थियो नि, सातौँमा भएन,
अर्को एनआरएन त्यो सातौँमा भएन, त्यो चाहिँ नि हाम्रो यता पाँचौँमा भयो।
पाँचौँमा
जतिखेर समायोजन भएको थिएन, पिएलए स्पोर्ट्स क्लब भन्ने थियो, त्यो चाहिँ पाँचौँ राष्ट्रिय खेलकुद काठमाडौँमा भएको थियो।
पिएलएस
त्यो बेलामा एउटा नयाँ टिम त्यो थपिएको थियो। अहिले त्यो शान्ति सम्झौता, विस्तृत शान्ति सम्झौता भएपछि छैन।
अहिले त त्यो छैन।
तर हाम्रो टिम अहिले कसरी बढेको छ भने सातौँको चाहिँ तुलना गर्दा 5 विकास क्षेत्र त्यतिखेर तत्कालीन अवस्थाको साबिक 5 विकास क्षेत्र, 3 विभागीय 8 टिम थियो। अहिले प्रदेश अनुसार जाँदाखेरि 7वटा प्रदेश, 3 विभागीय 10 टिम र एउटा गैर आवासीय टिम एनआरएनको टिम पनि भएको हुनाले 11वटा टिम हामीसँग छ। टिम चाहिँ 11 भएको छ प्रतिस्पर्धा गर्ने टिम। खेल सङ्ख्या चाहिँ हाम्रो 35वटै भएको छ। तर प्रदेश नम्बर 5 मा पहिलोपटक हुँदैछ। मध्यपश्चिम क्षेत्रीय खेलकुद विकास समितिको अध्यक्षको हैसियतले झन्डा ग्रहण गरेर तयारी अगाडि बढाए पनि सङ्घीय संरचनाका आधारमा चाहिँ हामी अगाडि बढ्दा प्रदेश नम्बर 5 मा पहिलोपटक राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने अवसर हामीले प्राप्त गरेका छौँ, जो 8औं राष्ट्रिय खेलकुद। त्यसमा हामी चाहिँ 5वटा जिल्लाहरूमा प्रतियोगिता आयोजना गर्छौँ, 35वटा खेलहरूको प्रतिस्पर्धा गराउँछौँ र 11वटा चाहिँ विभिन्न टिमहरूले त्यसमा सहभागिता जनाउनुहुन्छ। खेलाडी, प्रशिक्षक र अफिसियल गरेर 10,500 जनाको व्यवस्थापन हामीले यो 8औं राष्ट्रिय खेलकुदमा हामी गर्छौँ।
जस्तो कि खेलाडी
हाम्रा विभिन्न 12वटा उपसमितिहरू बनेका छन्, त्यो मध्येको एकदमै महत्त्वपूर्ण उपसमितिहरू मध्येको 12वटा उपसमितिहरू मध्येको महत्त्वपूर्ण उपसमितिमा अहिले तत्कालका लागि खेल आयोजना हुँदै गर्दा र समापन हुँदै गर्दासम्म महत्त्वपूर्ण जो चाहिँ प्रतियोगिताको व्यवस्थापन राम्रो भयो भन्ने सन्देश पुर्याउनका लागि आवास तथा भोजन र यातायात नै प्रमुख रहन्छ त्यो बेलाका लागि।
त्यसलाई मध्यपश्चिम खेलकुद विकास समिति तत्कालीन त्यसले र अनि आठौँ खेलकुदको जुन अहिले सचिवालय समिति छ, भोजनालय छुट्टै, यातायात तपाईँले छुट्याउनु भएको छ नि, तिनीहरूले गर्दाखेरि यस क्षेत्रको नाम पनि कहीँ बिग्रिन गयो भने यस क्षेत्रको नाम पनि कसरी तपाईँहरू कसरी गर्नुभएको छ अगाडि?
हजुर, हो, यो कुरामा हामी सचेत छौँ, तर यो कुरामा हामी सचेत छौँ। आज भर्खर मात्रै हाम्रो 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता प्रदेश नम्बर 5 को विभिन्न 5 जिल्लामा आयोजना हुन्छ। ती 5 जिल्लामा आयोजना हुने जिल्ला खेलकुद विकास समितिका अध्यक्षहरू सहितको सदस्य सचिवको उपस्थितिमा आज बिहान हामीले मिटिङ बस्यौँ। उहाँहरूको कुरा पनि त्यही थियो, आवास तथा भोजन र यातायातमा हामीले व्यवस्थापन गर्नु पर्यो, राम्रो गर्नु पर्यो, त्यसले मात्रै सन्देश मेची महाकाली राम्रो पुर्याउँछ, त्यसले मात्रै हामीलाई क्रेडिट दिन्छ, राम्रो व्यवस्थापन गर्नु पर्यो भन्ने सन्देश जान्छ भन्ने कुरा उहाँहरूको पनि चिन्ता त्यही थियो, मेरो पनि चिन्ता त्यही छ र हामी त्यो कुरामा सचेत छौँ। र सदस्य सचिवले भन्नुभएको छ कि विभिन्न बनेको 12वटा उपसमितिमध्ये आवास तथा भोजन र यातायात व्यवस्थापन उपसमितिका संयोजकहरू राष्ट्रिय खेलकुद परिषदको बोर्ड सदस्यहरू हुनुहुन्छ। त्यसका विभिन्न त्यो समितिसँग काम गर्न सक्ने र त्यो उपसमितिमा रहेर काम गर्ने विभिन्न साथीहरूलाई भन्नुभएको छ कि सम्बन्धित जिल्ला खेलकुद विकास समितिका अध्यक्षहरूसँग समन्वय गरिकन मात्रै त्यो कुरा तय गर्ने र राम्रो व्यवस्थापन गर्ने, कमभन्दा कम पैसामा खेलाडीहरूलाई आवास तथा भोजनको व्यवस्थापन गर्ने र खेलाडीहरू घर फर्किँदा, समापन भएर घर फर्किँदा, नेपालगञ्जबाट घरमा फर्किँदा उनीहरूको पकेट मनी बचाएर पठाउने स्थिति बनाउनुपर्छ भनेर भन्नुभयो हुनाले।
जस्तो हामी अब कार्यक्रमको झन्डै अन्तिम अन्तिममा पनि छौँ, मैले केही अगाडि तपाईँलाई गरेको क्वेसन फेरि गर्न चाहन्छु। देशभरिबाट खेलाडीहरू त यहाँ नेपालगञ्जमा आउँछन्, भनौँ नेपालगञ्जमा जति खेलहरू हुन्छ त्यसमा सहभागी हुनलाई आउँछन्।
हजुर,
ती खेलाडीहरू आउँदाखेरि जुन यहाँ बनेका, मैले फेरि भौतिक संरचनामै लग्छु किनकि भौतिक संरचना जुन बन्दैछ नेपालगञ्जमा जति पनि बजेट आएछ यो नसोचेकै बजेट परिरहेछ, यसको राम्रो होस् भन्ने हामी आम मिडियाकर्मीहरूको पनि उद्देश्य त्यही नै हो।
एकदम
मैले यसमा तपाईँलाई फेरि दोहोऱ्याएर सोध्नुको कारण के हो भने यहाँ बन्ने भौतिक संरचनाहरू ती खेलाडीहरू आउँदाखेरि यस्तो बनेछ है, खत्तम रहेछ, चर्किया रहेछ, भत्किया रहेछ, कुहेछ
हो।
भन्न, त्यस्तो उनीहरूले भन्ने ठाउँ नराखिदिनको लागि तपाईँ त रात दिन झन्डै झन्डै 18 घन्टा फिल्डमै खटिनु पनि भएको छ, देखेको पनि छु मैले, सँगै रिपोर्टिङमा आउँदाखेरि पनि देखाएको छु। यो भौतिक संरचनातिर राम्रो होस्, गुणस्तरीय होस् भन्नका लागि तपाईँको ध्यान अलि नपुगेको भन्छन् क्या, मैले यही भएर फेरि दोहोऱ्याएको तपाईँले भने।
होइन, यसमा यस्तो छ, जसरी मैले चाहिँ खेलाडीहरू छनौट गर्दा प्राविधिक पार्टको कुरा जसरी मैले औँल्याएँ, हामी व्यवस्थापकीय पार्ट मात्रै हुने हो, नीतिगत कुरामा कहीँ गाँठो परेको छ फुकाइदिने हो, कहीँ व्यवस्थापन राम्रो भएन यो चिज चाहियो भन्दाखेरि हामीले पुर्याइदिने हो, रकम कलम अभाव भयो भन्दाखेरि त्यसको व्यवस्थापन गर्ने हो, साधन स्रोत अपुग भयो भन्दाखेरि बजारमा खोजेर हुन्छ कि कसैसँग भनेर हुन्छ कि गुहारेर हुन्छ कि सहयोग गर्नु पर्यो भन्ने हो, आफूले नजानेको चिज छ भने त्यसको सुझाव सल्लाह समन्वय गर्ने हो। त्यो हामी
र तपाईँले पुरै पुगाइदिँदा पुगाइदिँदाखेरि पनि जस्तो फिल्डमै अहिले तपाईँ र म हेर्न जाउँला, तपाईँले बनाएका भौतिक संरचनाहरू चर्किरहेछन् क्या, केही ठाउँमा चर्किरहेछन्, केही तपाईँले गरेका केही अन्य कुहुने चिजहरू कुहिरहेछ कि, त्यो देखियो। त्यसमा तपाईँहरूको समन्वय नभएको कि तपाईँले पुगाइदिने चिज त सबै पुगाइदिनु भयो।
हो यसमा अब प्राविधिक जसरी म चाहिँ 18 घन्टा खट्या छु, त्यसै गरी चाहिँ हाम्रो इन्जिनियर सेक्टरको निर्माण शाखा अलग्गै छ, त्यसको भौतिक पूर्वाधार निर्माण शाखा हामीले 6 महिना अगाडिदेखि यहाँ चाहिँ स्थापना गरेर त्यसको प्राविधिक प्रमुख इन्जिनियर विश्वामित्र सन्ज्याल हुनुहुन्छ, राष्ट्रिय खेलकुद परिषदले नै काठमाडौँबाट पठायो। उहाँको मातहतमा 8वटा अरू इन्जिनियरहरूको टिम छ। अब उहाँहरूको टिमले यसको क्वालिटी कस्तो, क्वान्टिटी कस्तो, चाहिँ यो अलिकति बलियो बन्यो कि बनेन, कमसल बन्यो कि भन्ने कुराको मापन गर्ने र त्यसको सबै चाहिँ भेरिफाई गर्ने र यसको जस्टिफाई गर्ने जिम्मेवारी नै त्यो प्राविधिक टिमको भएको कारणले सबै उहाँहरूले भन्नेसम्मको कुराहरू हामीले पुरा गरेका छौँ र त्यो जिम्मेवारी फेरि पनि बिग्रिँदाखेरि पनि उहाँहरूलाई त्यो अब्जस जान्छ, त्यो राम्रो बन्दाखेरि पनि जस उहाँहरूलाई जाने हो। तर फेरि पनि त्यसको चाहिँ यसको अर्थ प्राविधिक टिमलाई नै दोष लगाउन खोजेको, म पन्छिन खोजेको होइन, कहीँ बिग्रे
केही फेरि तपाईँमाथि पनि आउँछन् कि ती कुराहरू त। मैले जुन भौतिक संरचनाहरूको कुरा गरिरहेको छु नि, जति उपसमिति इन्जिनियरहरू जति बसे पनि खेलकुद समितिको अध्यक्षको भीम ओली यत्रो 18 घन्टा फिल्डमै बस्दा बस्दै पनि काम बिग्रियो।
होइन त्यो हो। यसमा चाहिँ
उहाँहरू त यो काम सम्पन्न हुन्छ जानुहुन्छ, तपाईँ त बस्नु यही ठाउँमा हो नि।
यसमा एउटा कुरा मैले पनि आँखाले देखेको कुरा, अब गएर हेर्न सकिने कुरा, त्यो सुधार्न नसकिने खालको बिग्रेको चिज होइन। मैले देखेको छु माटो पटान भयो, तत्काल त्यहाँ ढलान गर्नुपर्ने भयो कुनै सोलिङ गर्दाखेरि, तर त माटो त्यहाँ नबसेको कारणले केही समयपछि केही दिनपछि त्यो फेरि तल माटो भाँसिएपछि त्यो चिज स्वतः बस्ने भएको कारणले त्यो कहीँ कतै त्यस्तो देखिन्छ। त्यसलाई चाहिँ नि तत्काल देखिएको ठाउँमा फेरि त्यसलाई फुटाएर फेरि मर्मत गरेर रोलर लगाउने, अलिकति ठुलो एरिया हो भने फेरि पनि रोलरले पेलेर त्यसको व्यवस्थापन गर्ने कार्य चाहिँ नि के भन्छ प्राविधिक टिमले लिएको छ। यसमा पनि के ढुक्क हुँदा हुन्छ, के नडराए हुन्छ भने टेन्डर प्रक्रियाबाट भए गरेका काम भएका कारणले उसका धरौटीहरू पनि हामीसँग हुन्छन्। काम सम्पन्न भइसकेपछि 6 महिनासम्म हामीले धरौटी फिर्ता गर्दैनौँ, 6 महिनापछि नै धरौटी फिर्ता गर्नुपर्ने हाम्रो नीतिगत व्यवस्थापन भएका कारणले 6 महिनासम्म कहीँ कतै चर्किएछ, भत्किएछ, बिग्रेछ भनेपछि
6 महिना अघि नै भत्किएला के चर्कियो भत्कियो भनौँ न, 6 महिना अगाडि अहिले चर्किसक्यो।
अनि त्यो होइन, त्यो बनाउन सकिन्छ,
तपाईँको नयाँ अब त खेल सुरु आउने बेला भइसक्यो, आज 14 गते अध्यक्षज्यू।
होइन त्यो त होइन, त्यो बनाउन सकिन्छ, हामी बनाउँछौँ। किन भन्दा उनीहरूलाई हामीले पैसा सबै पेमेन्ट गरिसकेका हुन्नौँ, उनीहरूको फरफारक भइसकेको हुन्न, उनीहरूले कार्य सम्पादन गरिसके भनेर हामीले क्लियरेन्स पनि दिँदैनौँ। त्यस कारणले त्यो नीतिगत अवधि हामीलाई जति दिएको छ त्यो समयावधिसम्म हामी पर्खेर बस्छौँ, त्यो कामको गुणस्तर पर्खेर बस्छौँ, ल्याब टेस्ट गरिन्छ, परीक्षण गरिन्छ, त्यसका आधारमा मात्रै अन्तिम भुक्तानी दिने प्रक्रिया भएको हुनाले
बनेका भौतिक संरचनाहरू बलियो छ, ढुक्क हुँदा हुन्छ खेलाडीहरू र यस क्षेत्रका आम सम्पूर्ण सर्वसाधारण जनताहरू पनि आफ्नो क्षेत्रमा बनेको खेलकुदको संरचनाहरू बलियो छ।
ढुक्क एकदमै बलियो छ, यसमा ढुक्क रहौँ। म आफै पनि नेपालगञ्जवासी भएको कारणले, मध्यपश्चिमवासी भएको कारणले, प्रदेश नम्बर 5 कै एउटा सचेत नागरिक भएका कारणले त्यो
त्यो प्रदेश नम्बर 5 हुँदा नि तपाईँ त यहीँको बासिन्दा,
यहीँको भएको त्यसरी जोड्दा पनि हुन्छ, यहीँको भएको हुनाले मलाई चाहिँ मैले जाने बुझेसम्म त्यस्तो कमी कमजोरी हुन दिएको छैन। त्यस कारणले त्यहाँ कहीँ कतै कमी कमजोरी भएको छ भने पनि सच्याउन सकिने ठाउँहरू पर्याप्त छन्, त्यसका आधारहरू मैले भनिसकेँ। त्यसको सबै जिम्मेवारी चाहिँ प्राविधिक टिमलाई जाने भएको हुनाले उनीहरूले हामीसँग समन्वय गरिरहेका हुन्छन्, त्यसको व्यवस्थापन हामी गर्छौँ। जेसुकै भए पनि गुणस्तरयुक्त क्वालिटी क्वान्टिटी भएको जे चाहिँ हाम्रो चाहिँ के भन्छ टेन्डर प्रक्रियामा उल्लेख गरिएको छ, मापदण्डमा छ, त्यो अनुसार गएको छ।
मापदण्ड अनुसारको पुरा छ।
यसमा ढुक्क रहन, विश्वस्त रहन छ। कहीँ कतै टिका टिप्पणी भएका छन् भने पनि त्यो कुरा अझै सच्याउन सकिने ठाउँमा छ, तिक्ततापूर्ण ढङ्गले होइन, मित्रवत तरिकाले सच्याउन सक्ने ठाउँमा पुर्याएर हामीले चाहिँ बढीभन्दा बढी यो आम जनमानसले लाभ लिने गरी हामी जाउँ। यसमा ढुक्क रहन र नजिकै रहेको चैत्र मसान्तमै हामीले प्रतियोगिता आयोजना गर्ने र इतिहास रच्ने अवसर नेपालगञ्जवासीसँग भएका कारणले अब सबैलाई तयारीका लागि लाग्न पनि म अपिल गर्छु।
हामी कार्यक्रमको अन्तमा छौँ। आठौँ राष्ट्रिय खेलकुदको सम्बन्धमा केही भन्न छ?
अन्तिममा मेरो त अब अपिल छ, आग्रह छ, अनुनय छ, विनय छ, यहाँका चाहिँ नि प्रदेश नम्बर 5 का सम्पूर्ण सरकारी गैर सरकारी सङ्घ संस्थाहरू, बुद्धिजीवी, व्यवसायी, राजनीतिक कर्मी, माननीयहरू, खेलप्रेमी महानुभावहरू, प्रशिक्षकहरू, खेलाडीहरू, सबै पत्रकारज्यूहरू, सुरक्षाकर्मीहरू, सबैलाई के छ भने सब एकढिक्का भएर एकताको सन्देश दिने गरी, सद्भाव, खेलकुदले सद्भाव कायम गर्छ भन्ने कुरा प्रमाणित गर्ने गरी र हामी प्रत्येक 2 वर्षमा हुनुपर्ने राष्ट्रिय खेलकुद आजका दिनसम्म भएको छैन, 2 वर्षभित्रै आयोजना गरेर हामी चाहिँ इतिहास रच्ने अवसर प्राप्त गरेका छौँ। त्यो हामी गुम्न नदिने गरी आफ्नो तयारीमा लागौँ। त्यस कारणले मेरो हार्दिक अपिल पनि छ, अनुरोध पनि छ, आग्रह पनि छ। केही गल्ती कमी कमजोरीहरू भएका छन् भने पनि अझै सच्याउन सक्ने ठाउँ छ। सबै आउँ, सार्वजनिक हिसाबले नेपालगञ्ज रङ्गशालामा आएर सम्बन्धित खेलहरू निर्माण, खेलस्थल निर्माण भइरहेका भौतिक पूर्वाधार निर्माणका ठाउँमा गएर पनि अनुगमन गरिदिनका लागि पनि म हार्दिक अपिल गर्छु।
हस्त, समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको लागि हामीसित हुनुहुन्थ्यो मध्यपश्चिम खेलकुद विकास समिति 5 नम्बर प्रदेशका अध्यक्ष भीम ओली। कार्यक्रमको समय सकिएको छ। अर्को साता पुनः यसै समयमा भेट्ने बाचा गर्दै म क्षेत्र देवकोटा पनि बिदा हुन्छु। नमस्ते।